पछि आज मैले पोर्क अचार बनाएको हेर्न सक्नुहुन्छ तपाईँहरू। एकदम मिठो, तपाईँहरूले भने जस्तै तरिकाले बनाएको छु मैले यो, एकदम स्पाइसी। आजभोलि एकदम धेरै गर्मी बढेकोले अचारको एकदम धेरै डिमान्ड आउन थालेको छ। तपाईँहरूको एक दुईवटा डिमान्डले गर्दाखेरि पनि म एकदम धेरै खुसी छु। मासुलाई चाहिँ मजाले यसरी थोरै थोरै गरेर फ्राई गर्दै निकाल्ने अनि यसलाई चाहिँ 4-5 महिनासम्म राखेर खानु पनि मिल्छ। एकदम मजाले ड्राई हुने गरी खारेर निकाल्ने। हेर्दै हेर्दै खाउँ खाउँ लाग्दो भइहाल्यो साथीहरू। हेर्नु सक्नुहुन्छ, अचार रेडी भइसक्यो। तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला अनि भिडियोलाई अन्तिमसम्म हेर्नु नछुटाउनुहोला साथीहरू। मेरो युट्युब च्यानल पनि भिजिट गरिदिनु होला। अनि यस्तो छ अचार चाहिँ, सबैजनाले ट्राई गर्नु सक्नुहुन्छ भन्दै thank you so much order गर्नुभएकोमा।